नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ poultry Nepal TV and business ideas in Nepal. म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोमा हजुरहरूलाई म टर्की पालनको विषयमा केही जानकारी लिएर आएको छु। टर्की पालन गर्दा हामीलाई के के कुराको जानकारी हुनुपर्छ, हामीलाई टर्की पालन गर्दा के के समस्याहरू आउँछ र कति महिनासम्म पाल्नुपर्छ, के के यसलाई खुवाउनुपर्छ र के के बिमारीहरू लाग्छ र अरू के के हामीलाई यसमा ध्यान राख्नुपर्ने कुराहरू हुन्छ, त्यो ए टु जेड जानकारी हजुरलाई मैले लिएर आएको छु यो भिडियोमा। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले अरू पनि यस्तै नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ।
ल अब कुरा गरौँ टर्की पालनको बारेमा। अब टर्की पालन कस्तो छ, के कस्तो छ। अब टर्की पालन गर्नुभन्दा पहिला त हामीलाई यो थाहा हुनुपर्यो कि हामीले कस्तो ठाउँमा टर्की पालन गर्न गइरहेका छौँ। टर्की पालन गर्न खासै गाह्रो हुँदैन। यसको मेन कुरा भने बजारको समस्या, बजार व्यवस्थापनको समस्या। बजारमा हामीले यो टर्की उत्पादन भइभएपछि बजारमा बेच्नेको समस्या सबभन्दा ठुलो समस्या चाहिँ यो देखाइपर्छ। किनकि टर्की ठुलो जात हुनेको कारण र त्यसको मासु महँगो हुनेको कारण बजारमा, किनकि अहिले यो विदेशी चिज हो, हाम्रो नेपालमा भित्रिएको खासै धेरै वर्ष भएको छैन। त्यसको कारण चाहिँ बजारहरूमा अब गाउँहरूमा हामी अब नयाँ युवकहरूलाई त थाहा छ कि टर्की भन्ने, तर पुरानो हामीभन्दा पुरानो बाबुबाजेहरूलाई चाहिँ थाहा छैन टर्कीको बारेमा। त्यही भएर उहाँहरूलाई यस विषयमा अब यसमा के फाइदा छ के बेफाइदा भनेर थाहा छैन। त्यही भएर उहाँहरूले टर्की खानामा चाहिँ एकदम झिझक गर्नुहुन्छ। धेरै के मुख्य कारण के छ भने कि यसको बारेमा उहाँहरूलाई थाहा पनि छैन। र टर्कीको मार्केट त्यस्तो साह्रै छैन, जस्तो कि अब ब्रोइलर कुखुराको 80% मार्केट छ, लोकलको 20% छ, लगभग यिनीहरूको चाहिँ 0.1 त्यस्तै पर्सेन्टहरूमा मार्केट छ, त्यस्तो साह्रै मार्केट छैन। र अब टर्की पाल्नलाई के के गर्नुपर्छ, टर्कीले के खान्छ होइन, यो कुरा पनि हामीलाई थाहा हुनुपर्यो। अब टर्कीले भने 80% चाहिँ घाँस खान्छ र 20% चाहिँ दाना खान्छ। अब दानामा हामीले कुन चाहिँ दाना दिने भन्ने हजुरले सोचिरहनु भएको होला। दाना हामीले कुनै पनि ब्रोइलर, लेयर्स, गिरा जुनै पनि दाना दिन सकिन्छ। र बढी जस्तो यिनीहरूलाई घाँस या चरन क्षेत्र धेरै चाहिन्छ, किनकि हामीले दाना मात्र खुवायौँ भने त्यो छिटो बढ्ने हुँदैन र त्यो टर्कीको जो स्वाद हुन्छ त्यो मेन टेस्ट त्यो आउँदैन। यसको लागि चाहिँ हामीले खुल्ला क्षेत्रमा बाहिर नै छाडा छोडेरै पाल्न पर्ने हुन्छ, किनकि 80% दाना खाने चाहिँ कुखुराहरूलाई चाहिँ हामीले भित्रै पाल्छौँ भने यो 80% घाँस खाने हो, त्यही भएर हामीले यसलाई बाहिर नै पाल्नुपर्छ। रातिको लागि अब यसको खोर त चाहिन्छ जसरी पनि, तर दिनमा चाहिँ हामीले यसलाई बाहिर नै घाँस चरन क्षेत्रमै छोड्नुपर्छ। जस्तो हामीले गाईबस्तुहरूलाई चराउँछौँ त्यस्तरी नै यिनीहरू दिनभरि चरिरहँदछन्। अब यिनीहरूलाई सानोमा चल्लालाई हुर्काउँदा के गर्नुपर्छ? सानोमा चल्ला हुर्काउँदा हजुरहरूले अब कुखुरा पालन गरिरहनु भएको होला या छैन भने पनि यिनीहरूलाई तापक्रमको व्यवस्था चाहिँ मिलाउनुपर्छ। तापक्रमको यसलाई व्यवस्था मिलायो भने चाहिँ अब लगभग यिनीहरूले सानैबाट पनि घाँस खान थाल्छन्। यिनीहरूलाई चाहिँ हुर्काउँदाखेरि चाहिँ हजुरले अब कुखुराको चल्ला हाल्दाखेरि यिनीहरूलाई पनि सँगै हाल्दा हुन्छ, किनकि कुखुराको बढी मार्केट छ, त्यही भएर हामीले कुखुरालाई चाहिँ बढी सङ्ख्यामा हाल्न सकिन्छ। तर चाहिँ साथीहरू यसलाई चाहिँ हजुरले धेरै नाफा हुन्छ, धेरै राम्रो छ भनेर एक्कासी यसलाई धेरै मात्रामा यो टर्की नहाल्नु होला, किनकि धेरै हाल्नुभयो भने चाहिँ यसको बजारको समस्या एकदम आउँदैछ। किनकि ठुलो जात हो, दाना 20% खान्छ, तर 20%को दरले पनि यो ठुलो 8, 9, 10 किलो 12 किलोसम्म हुनेको कारण 20% भने पनि धेरै ठुलो हो, यसलाई धान्न पछि गाह्रो पर्छ। अब हामीले यो टर्की हाल्दाखेरि सिजन हेरेर हाल्नुपर्छ, घाँस रोप्नुपर्छ टर्कीको लागि, किनकि 12 महिना घाँस हामीसित उपलब्ध हुँदैन, कुनै कुनै समयमा घाँसको अभाव हुन्छ। त्यही बेला चाहिँ हामीले जो यिनीहरूको टर्कीको लागि राम्रो उपयुक्त घाँस हुन्छ त्यो बारीहरूमा रोप्ने र यिनीहरू टर्कीहरूलाई घाँस दिने। र अब यसमा टर्कीहरूमा चाहिँ टर्की पालनमा चाहिँ अब के के रोगको सामना गर्नुपर्छ, टर्कीहरूले कुन कुन रोग लाग्छ। अब टर्कीहरूमा रोगसित लड्ने क्षमता त बढी हुन्छ, तर रोग नलाग्ने चाहिँ हुँदैन। जस्तो कुखुरा पशुपक्षीहरूलाई रोग लाग्छ, त्यही रोग पनि यिनीहरूलाई लाग्छ, तर चाहिँ यिनीहरूको चाहिँ रोगसित लड्ने क्षमता चाहिँ बढी हुन्छ। र टर्कीहरू चाहिँ खास गरी तातो ठाउँमा राम्रो हुन्छ। जस्तो यिनीहरू टर्कीहरूलाई चाहिँ टेम्परेचर बढी चाहिएको हुन्छ। चिसो जब जाडोको महिना हुन्छ टर्कीहरूलाई धेरै रोग लाग्ने हुन्छ, जस्तो सिआरडी रोग, टाउको सुन्निने, त्यस्तो अनेक प्रकारको जस्तो कुखुराहरूमा रोग देखिन्छ, त्यो रोग यिनीहरूमा।
देखिने गर्छ। टर्कीहरू सबभन्दा राम्रो हुने भने गर्मीको मौसममा, गर्मी ठाउँमा। तर हामीले अब डाँडाकाँडामा लगाएर पनि चिसो ठाउँमा नि नहुने चाहिँ होइन, तर चाहिँ राम्रो एकदम फस्टाउने भने चाहिँ गर्मी महिनामा र गर्मी यस्तो ठाउँमा एकदम राम्रो हुनेछ टर्की पालन। र टर्की पालन अब गर्न सोचिरहनु भएको छ भने हजुरले जस्तो कुखुरा पनि पाल्नुहोस् र टर्की पनि सँगै हाल्नुहोस्। जस्तो कि कुखुरा 1000 पाल्नु भएको छ भने हजुरले टर्की चाहिँ 50वटा हाल्नुहोस्। हजुरले कुखुरा 200 अब कटाउने ठाउँमा चाहिँ हजुरले टर्की 5-10वटा हाल्नुहोस्, धेरै नहाल्नुहोस्, किनकि यसको मार्केट नहुनुको कारण मार्केटमा डिमान्ड कुखुराहरू जस्तो छैन। किनकि अन्य अरू जात हाँस कुखुरा, लोकल कुखुरा, ब्रोइलर कुखुरा यिनीहरूको चाहिँ एकदम राम्रो मार्केट छ। अब यसको तुलनामा चाहिँ टर्की, यिनीहरूको तुलनामा टर्कीको कुरा गर्ने भने मैले भने नि 1000 कुखुरा हाल्दाखेरि हजुरले 50वटा टर्की हाल्नु भने त्यही हिसाबले मार्केट छ। अब 1000 कुखुरा बेच्ने ठाउँमा हामीले 50वटा टर्की बेच्नु पनि एकदम गाह्रो हुन्छ। लगभग मैले पनि टर्की पालन गरिरहेको छु, मैले त्यस्तो साह्रै हाल्दिनँ टर्की, मैले चाहिँ थोरै थोरै मात्रामा हाल्ने हो। जब 10-15वटा 20वटा त्यस्तै हाल्छु, त्यसपछि त्यो सेल हुँदै गएपछि मैले थप्दै जान्छु, 10-15वटा सानो सानो हाल्दै जान्छु, ठुलो बढ्दै जान्छ, त्यस हिसाबले गरिरहेको छु। टर्कीमा राम्रो छ किनकि घाँस धेरै खानेको कारण यसमा राम्रो मुनाफा लिन सकिन्छ। र समस्या सबभन्दा ठुलो भने चाहिँ मार्केटकै समस्या हो, बेच्नमा एकदम गाह्रो छ, मैले पनि देखेको, किनकि धेरै जस्तो साथीहरूले पालिरहनु भएको छ र समस्या नहोला, किनकि उहाँहरूको मार्केट जहाँ सेल बढी हुन्छ त्यो ठाउँमा हाम्रो लिङ्क भयो भने हामीले प्रशस्त टर्की पनि पाल्न सकिन्छ, ठुलै फर्म बनाएर एकदम राम्रो टर्की पाल्न सकिन्छ। तर स्टार्टिङमा चाहिँ कहिले पनि हामीले टर्कीमा एकदम राम्रो नाफा भनेर, टर्की मात्र होइन कुनै पनि व्यावसायिकमा राम्रो नाफा भनेर हामीले हचुवा तालमा यो व्यवसायमा लाउनुहुन्न। पहिला त्यसको बारेमा हामीले जानकारी लिनुपर्छ, त्यसको बारेमा हामीले स्टडी गर्नुपर्छ कि टर्कीमा कस्तो छ पालन, अरू अन्य व्यवसायमा कस्तो छ, त्यसबारेमा पुरै बुझेर पनि हामी अगाडि लाग्नुपर्छ। अब कुरा गरौँ भने हामीले टर्की पालेर कति मुनाफा लिन सकिन्छ भन्ने एउटा कुरा हुन्छ कि कति मुनाफा लिन सकिन्छ त टर्की पालेर। हामीले टर्की पालेर मुनाफा लिने आफैमा भर पर्छ। हजुरले टर्की उत्पादन जो पाल्दाखेरि त्यसलाई कति स्याहार सुसार गर्नुहुन्छ, कति यसको वेट आउँछ त्यसमा एउटा भर पर्यो, र हजुरले त्यसलाई मार्केटमा कति रुपियाँ केजीले बेच्नुहुन्छ त्यसमा नि भर पर्छ टर्कीमा। अब धेरै जस्तो अब स्टार्टिङको जो युवाहरू साथीहरूले के सोध्नुहुन्छ, कस्तो क्वेसन सोध्नुहुन्छ, किनकि हामीले टर्की पालेर कति आम्दानी लिन सकिन्छ। आम्दानी मैले भनेर होइन, हजुरले गरी भ्यासी त्यसमा आम्दानी भने हजुरमा हुन्छ। कुनै पनि व्यवसायमा घाटा हुँदैन, किनकि घाटा हुने व्यवसायिक नै हुँदैन। घाटा हुन्छ तर त्यसमा हामीमा निर्भर हुन्छ कि हामीले त्यो व्यवसायलाई कसरी गरिरहेका छौँ त्यसमा नि भर पर्छ। किनकि हामीले व्यावसायिक जो गरिरहेका छौँ त्यसलाई त्यो व्यावसायिकलाई गर्ने अनुसार हामीले त्यो सिस्टमले गरिरहेका छैनौँ भने हामी त्यसमा स्योर हो कि 100% स्योर हो कि हामी त्यसमा लसै हुन्छौँ, हामी असफलै हुन्छौँ। र त्यही व्यवसायलाई हामीले अरूले गरे भन्दा पनि त्यसलाई मोडिफाई गरेर राम्रो तरिकाले गऱ्यौँ भने एकदम राम्रो छ, यसबाट राम्रो आम्दानी लिन सकिन्छ। लगभग अब एस्टिमेट भनिदिउँ भने मैले हजुरले महिनाको 10वटा मात्र टर्की बेच्न सक्नुभयो भने पनि हजुरले महिनामा 20 देखि 25 हजारसम्म हजुरले आम्दानी लिन सक्नुहुन्छ। तर म यो यति लिन सक्नुहुन्छ भने हो, तर हजुरमा भर पर्छ हजुरले यो व्यवसायलाई कसरी गर्नुहुन्छ। हजुरले उत्पादन गरेर बेच्न सक्नु भएन भने त हजुर यसमा लस पनि हुन सक्नुहुन्छ, किनकि हजुरले 10वटा महिनामा चाहिँ बेच्नुभयो भने राम्रो तरिकाले बेच्नु, राम्रो उत्पादन गर्नु, राम्रो रेटमा बेच्नुभयो भने चाहिँ त्यति आम्दानी हजुरले लिन सक्नुहुन्छ। अझै राम्रो रेटमा बेच्न सक्नुहुन्छ भने त्यसभन्दा बढी पनि आम्दानी लिन सक्नुहुन्छ। अब रेट हजुरले त्योभन्दा कममा बेच्न सक्नुभयो भने त्योभन्दा कम पनि आम्दानी हुनसक्छ। त्यो चाहिँ हजुरमा निर्भर हुन्छ। कहिले पनि व्यवसाय गर्दा कति यसमा आम्दानी लिन सकिन्छ भनेर नसोध्नु होला, कस्तो छ यो, राम्रो छ कि छैन भनेर सोध्नुहोस् र आफूले गरेर देखाउनु हो कि हामीले कति त्यसबाट आम्दानी लिन सकिन्छ कि सकिन्न भनेर। र साथीहरू आजको लागि यति नै भन्दै म बिदा लिन चाहन्छु र हजुरहरूलाई म यस्तो भिडियोहरू पनि लिएर आउँदै गर्छु। र जानुभन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सनुहोस्। यसले के हुन्छ कि मैले अरू पनि यही पोल्ट्री सम्बन्धी या अन्य बिजनेस सम्बन्धी जानकारी लिएर आउने गर्दैछु, त्यसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। आजको लागि यति नै, धन्यवाद।